नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। ताजा खबर टिभीमा हामी एकपटक फेरि तपाईहरू सामु लाइभ उपस्थित भइसकेका छौँ। यो लाइभ अडियो मार्फत प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको पहिलो चरण निर्वाचन अन्तर्गत हिमाली तथा उच्च पहाडी 32 जिल्लामा अहिले मतदान भइरहेको छ। यही मतदानको बारेमा हामी तपाईलाई ताजा अपडेटहरू दिनेछौँ। त्योभन्दा अगाडि कृपया हाम्रो च्यानललाई यदि तपाईले सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै यो भिडियोको तल भएको रातो सब्सक्राइब बटनमा थिचेर सब्सक्राइब गरिदिनुहोला। यति बेला 32 जिल्लामा निर्वाचन धमाधम सुरु भइसकेको छ। संविधान जारी भएपछि पहिलो पटक सङ्घीय संरचना अनुसार प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन हुन लागेको हो। मतदाताले तोकिएको मतदान केन्द्रमा पुगेर आज साँझ 5 बजेसम्म मतदान गर्न पाउनेछन्। प्रतिनिधि सभातर्फ 37 र प्रदेश सभातर्फ 74 निर्वाचन क्षेत्रमा आज मतदान भइरहेको छ। पहिलो चरणमा 702 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहेका छन्। निर्वाचन आयोगका अनुसार 31,91,945 मतदाताले आज मताधिकारको प्रयोग गरेछन्, जसका लागि 2919 मतदान स्थलमा 4465 मतदान केन्द्र राखिएको छ। तपाईको विचारमा पहिलो चरणको निर्वाचनमा कुन पार्टीले सबैभन्दा बढी सिट जित्छ जस्तो लाग्छ? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यसैबीच काङ्ग्रेस कार्यकर्ताद्वारा दोलखा जिल्लाको तामाकोशी गाउँपालिकाको जफेमा रहेको जामुने मतदान केन्द्रमा बुथ कब्जाको प्रयास भएको छ। नेविसंघका महामन्त्री कुन्दन काफ्लेको नेतृत्वमा बाहिरिएपछि आएको समूहले केन्द्रमा कब्जाको प्रयास गरेको बताइएको छ। मतदान केन्द्रमै कब्जा गर्ने प्रयास भएपछि यति बेला त्यहाँ तनाव सिर्जना भएको छ। बुथको सुरक्षाका लागि अहिले थप सुरक्षा फोर्स माग गरिएको प्रहरीले जनाएको छ। बुथ कब्जा गर्न आएको समूहले अहिले मतदान केन्द्रमा भन्दा माथिबाट ढुङ्गा मुढा प्रहार गरेको जनाएको छ। उनीहरूले टाढाबाट गुलेलीले ढुङ्गा प्रहार गरेकाले थप सुरक्षा माग गरिएको जनाएको छ। यसरी बुथ क्याप्चर गर्ने काङ्ग्रेस कार्यकर्तालाई तपाई के भन्नुहुन्छ? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। प्रतिनिधि र प्रदेश सभाका लागि 32 जिल्लाका 37 निर्वाचन क्षेत्रमा आइतबार बिहान 7 बजेदेखि मतदान जारी छ। यी क्षेत्रमा चुनाव लडेका विभिन्न दलका शीर्ष नेता तथा चर्चित नेताहरूले पनि यति बेला मतदान गरिरहेका छन्। पहिलो चरणको निर्वाचनमा सबैभन्दा हेभीवेट प्रतिस्पर्धा गोरखा 2 मा हुँदैछ। कुनै बेला एउटै दलमा रहेका दुई नेता बाबुराम भट्टराई र नारायण काजी श्रेष्ठ त्यहाँ चुनावी मैदानमा रहेका छन्। नयाँ शक्तिका संयोजक भट्टराईलाई काङ्ग्रेसको साथ छ भने माओवादी नेता श्रेष्ठलाई एमाले सघाएको छ। उनीहरूले आफ्नो मतदान केन्द्रमा पुगेर यति बेला मत खसालिसकेका छन्। दुवै नेताको भोट हाल्दाको गेटअप भने भिन्न भिन्नै देखिन्छ। श्रेष्ठले गोरखाको सिरानचोक गाउँपालिका 8 स्थित परोपकार आदर्श मावि जौबारीमा भोट खसालेका छन्। उनी ढाका टोपी लगाएर भोट खसाल्न गएका थिए। टोपीसँगै उनले माला पनि पहिरिएको देखिएको थियो भोट गर्दाखेरि। बाबुराम भट्टराईले भने पालुङटार नगरपालिका 1 को अन्नपूर्ण मावि खोप्लाम केन्द्रबाट मतदान गरेका छन्। मतदान गर्दा भट्टराईले कालो चस्मा लगाएका देखिन्थे। यसैबीच सामाजिक सञ्जालमा भने यति बेला भट्टराई र नारायण काजी श्रेष्ठमा कसले चुनाव जित्छ भन्ने बारेमा चर्को टीका टिप्पणी सुरु भइसकेको छ। कतिपयले भने यति बेला बाबुराम भट्टराईले गोरखामा हार्ने भन्दै सामाजिक सञ्जालमा टीका टिप्पणी गर्न थालिसकेका छन्। तपाईको विचारमा गोरखाको यो निर्वाचन क्षेत्र गोरखा 2 मा हुने निर्वाचनमा कसले जित हासिल गर्ला? माओवादीका नारायण काजी श्रेष्ठ वा नयाँ शक्ति नेपालका बाबुराम भट्टराई? तपाईलाई के लाग्छ? तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। स्थानीय निकाय पुनः संरचनामा चित्त नबुझेर आन्दोलन स्वरूप स्थानीय तह निर्वाचनमा मतदान नगरेका सोलुखुम्बुको सालबिक तिलाङ गाविस वासीले यस पटक निर्वाचनमा पनि यति बेलासम्म पनि मतदानका लागि गएका छैनन्। तिलाङमा रहेका 5वटै मतदान केन्द्रमा बिहान 9 बजेसम्म मतदानका लागि कोही पनि नपुगेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। कर्मचारी मतपेटिका राखेर पुरा तयारीका साथ बसेको भए पनि अहिलेसम्म पनि मतदान स्थलमा मतदान गर्न कोही पनि नपुगेको बताइएको छ। यता सोलुखुम्बुमा बिहान 7 बजे नैबाट शान्तिपूर्ण रूपमा मतदान सुरु भएको छ। जिल्लाका 125वटै मतदान स्थलमा शान्तिपूर्ण रूपमा मतदान कार्य सुरु भएको मुख्य निर्वाचन अधिकृत नारायण प्रसाद सुवेदीले जानकारी दिएका छन्।
अब हामी तपाईलाई कुन जिल्लामा अहिले के भइरहेको छ भन्ने बारेमा जानकारी दिन्छौँ। त्योभन्दा अगाडि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो भिडियोको तल भएको रातो सब्सक्राइब बटनमा क्लिक गरिदिनुहोला। दोलखा जिल्लाको तामाकोशी गाउँपालिकाको जफेमा रहेको जामुना मतदान केन्द्रमा तनाव भएको छ। मतदान केन्द्र कुनै कब्जा गर्ने प्रयास भएपछि त्यहाँ तनाव सिर्जना भएको प्रहरीले जनाएको छ। बुथ कब्जा गर्न आएको समूहले अहिले मतदान केन्द्र माथिबाट ढुङ्गामुढा प्रहार गरेकोले त्यहाँ मतदान गर्न केही गाह्रो भएको जनाइएको छ। रोल्पा उच्च पहाडी र हिमाली जिल्लाहरूमा आज जारी पहिलो चरणको निर्वाचन उत्साहका साथ सुरु भएको छ। रोल्पा नगरपालिकाको वडा नम्बर 7 बाल उदय मावि मतदान केन्द्रमा माडीचौर मतदान केन्द्रमा पूर्व अर्थमन्त्री वर्षमान पुनले मतदान गरेका छन्। अहिलेसम्मको कुरा गर्नुपर्दा छिटपुट घटना बाहेक प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो चरणको निर्वाचन शान्तिपूर्ण रूपमा सुरु भइसकेको छ। तपाईँको विचारमा पहिलो चरणमा भएका 32 जिल्लामा सबैभन्दा बढी कुन पार्टीले जित्छ जस्तो लाग्छ? तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देश र दुनियाँको रोचक रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला। हामी तपाईँलाई बेला बेला आएर लाइभ अपडेट दिनेछौँ प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको बारेमा।